Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, मूलनीति, कूटनीति, अर्थनीति र देशमा अहिले पछिल्लो समय देखिएको व्यथितिको बारेमा हामी चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर जवारा हुन्। जवाराजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
तपाईँलाई र
अब राप्रपा पनि बिलायो।
तपाईँलाई र सबैलाई मेरो अभिवादन, नमस्कार।
कहाँ छ राप्रपा?
राप्रपा जहाँ हुनुपर्ने त्यहीँ छ ऋषिजी।
राप्रपाले केही पनि गरेन।
त्यो राप्रपाले के गर्नु पर्यो?
संसदमा राप्रपाको भूमिका निकममा भयो, सडकमा देखिएन राप्रपा। राजावादीहरू बरु आइरहेछन्, तपाईँहरू कहाँ हुनुहुन्छ? बत्ती बालेर खोज्नुपर्छ।
एकछिन, संसदमा संसद चले बेलामा, अहिले त संसदैको अधिवेशन चलेको छैन होइन, संसद चले बेलामा राप्रपाको प्रतिपक्षीको भूमिका प्रबल छ। हामीले हरेक इस्युलाई उठाइराखेका छौँ, इस्यु बेस राजनीति गरिरहेका छौँ, सहीलाई सही गलतलाई गलत भनिरहेको छौँ। संसदमा कुनै समस्या छैन, हामी छौँ। अब सडकका कुराहरू हो, हामी सडकमा जाने पूर्ण रूपले तयारी गरेर हिजो मात्र बैठकबाट अब राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलन गरेर सडकमा जाने निर्णय
होइन। सडकमा किन जाने राप्रपा? के एजेन्डा लिएर जाने? तपाईँलाई जनताले किन साथ दिने पूर्व पञ्चहरूको पार्टीलाई?
त्यस्तो नभन्नुहोस् न। अब पूर्व पञ्चहरूको पार्टी यो अब होइन।
किन होइन?
अब यो होइन, म कहिले पनि
तपाईँहरू सबै पूर्व पञ्च होइन? तपाईँ प्रधान पञ्च बन्नु भएन, पञ्चायत व्यवस्था तपाईँले राजनीति गर्नु भएन।
कहिले पनि
धवला शमशेर जवाराजी
गरेकै होइन। म 47 सालपछि राजनीतिमा लागेको हो, 49 सालमा लागेको हो। मैले पञ्चायतकालको राजनीति गरेको छैन र अब अधिकांश हाम्रो पार्टीमा कार्यकर्ताहरू पुरानो पञ्चहरू छैनन्, केही सङ्ख्यामा।
बुद्धिमान तमाङ पुरानो पञ्च होइन, प्रकाश चन्द्र लोहनी पुरानो पञ्च होइन, पशुपति शमशेर जवारा पुरानो पञ्च होइन, शीर्ष नेताहरू उहाँहरूलाई अपमान गर्ने तपाईँले।
केही सङ्ख्यामा केही सङ्ख्या केही सङ्ख्यामा हाम्रा पुराना वरिष्ठ नेताहरू छन्, तर अधिकांश आजको दिनमा अधिकांश पार्टीमा पूर्व पञ्चहरूको यो बहुमत अथवा अधिकांश पार्टीको नेताहरू छैनन्। ल,
तर तपाईँको पार्टीलाई छ नि जनताले साथ दिनुपर्ने कारण के छ? आन्दोलनमा तपाईँहरूको एजेन्डा के हुन्छ?
जनताले साथ दिनुपर्ने दुईटा कारण छ। एउटा, यो सङ्घीयता र यो गणतन्त्र, यो व्यवस्था चल्न सकेन, पात्रहरू पनि गलत भए र व्यवस्था पनि असहयोग, व्यवस्था पनि चल्न सकेन।
व्यवस्था चलिरहेछ अहिले, लोकतन्त्रको विकल्प छ।
चल्न त लोकतन्त्र, हामी लोकतन्त्र हटाउने भनेकै छैनौँ, हामीले प्रजातन्त्र हटाउने भनेको छैनौँ, तर यो गणतन्त्र र यो सङ्घीयता र यो प्रदेशलाई खारेजी गर्नुपर्ने आवश्यकता छ, किनकि यो चल्न सकिरहेको छैन। चलेको भए त हाम्रो कामै हुन्थेन।
गणतन्त्र जनताको नासो होइन, जनताले ल्याएको होइन यो व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। धवल शमशेर जवाराजी,
तपाईँसित मेरो पूर्ण समर्थन छ।
अनि तपाईँ यो गणतन्त्रमाथि किन प्रहार गर्नुहुन्छ?
ल अब
राज संस्थाको पक्षमा किन उभिनुहुन्छ? जनता जान्न चाहन्छ, बोल्नुहोस्।
ल बोलौँ। ल, गणतन्त्र जनताले नै ल्याएको हो, हामी स्वीकार्य छौँ र राम्रोसित यो व्यवस्था चलाए भए हाम्रो कामै हुन्थेन। तर यो व्यवस्था र यो व्यवस्था चलाउने पात्रहरू असफल भए। आज देशमा कुनै पनि योजनाहरू चल्न सकेको छैन, चाहे त्यो के अरे रोजगारीका लिनुहोस्, अर्थतन्त्र लिनुहोस्, स्वास्थ्य लिनुहोस्, शिक्षा लिनुहोस्, प्रतिनिधि सभा लिनुहोस्, यो के अरे अर्थतन्त्रका कुरा लिनुहोस्, यो हरेक 4 दिनमा एउटा न एउटा काण्ड आइरहेको छ। भ्रष्टाचारका कुरा लिनुहोस्, देश पूर्ण रूपले डुबिसक्यो ऋषिजी। त्यस कारणले नि राप्रपालाई अब यो व्यवस्थालाई परिवर्तन गर्न साथ दिन्छन् जनताले र यो व्यवस्थालाई पनि हामी परिवर्तन गर्छौँ र देशमा सुशासन ल्याउने यो पार्टी अगाडि बढेको छ र अलि छोटै समयमा हामी सडकमा जनतालाई आह्वान गरेर अगाडि बढ्छौँ।
होइन, सडकमा तपाईँले जनतालाई बोलाइरहँदाखेरि आजसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले साथ दिएको छैन, इतिहास साक्षी छ तपाईँहरूको लामो इतिहासमा।
2048 सालपछि तपाईँहरूको पार्टीको स्थापना भएको।
जनताले किन साथ दिएन? जनताले आंशिक रूपमा साथ दिएकै छ। हामीहरू सबै जितेरै आएको हो, निर्वाचनबाटै आएको हो, आन्दोलनहरू गरेकै हो, जनता साथमा दिएकै छ। तर अब यो एउटा परिवर्तन ल्याउने आन्दोलन हामीले अगाडि बढाउने भएको छौँ, किनकि यो देश मूलत रूपले चल्न सकेको छैन। यो कुरा तपाईँले स्वीकार गर्नु भएको छ कि छैन? ल भन्नु।
देश त चलिरहेछ त, प्रधानमन्त्रीले भनिरहनु भएको छ देशमा अब विकास भइरहेछ, भ्रष्टाचार अन्त्यको लागि मैले पहल गरिरहेको छु, मैले जति काम कसैले गरेको छैन, अहिलेसम्म भ्रष्टाचारको फाइल अरूले खोल्न सकेका थिएन, मैले खोलेँ, प्रधानमन्त्रीले तपाईँलाई भनिरहनु भएको छ त।
तपाईँले परै जान पर्दैन, एयरपोर्टमा जानुहोस् र त्यहाँ युवक र युवतीको विदेश जाने लड्को हेर्नुहोस्, राजधानी अफिस जानुहोस्। यो देशमा हाम्रा युवक र युवतीहरूलाई हामीले राख्न सक्ने अवस्थै छैन। 18 वर्ष भइसकेपछि कुन चाहिँ नि विदेशको देशमा गएर अर्काको दास भएर नोकर भएर काम गर्नुपर्ने बाहेक हाम्रो यो देशमा रोजगारी नै छैन। अनि देश चलेके अब देशमा सामान्य कुराहरू त बस चलेकै छ, गाडी गुडेकै छ। आज 40% बाट 50% काठमाडौँका सटरहरू बन्द भइसक्यो। अधिकांश देशमा सबै सटरहरू, व्यवसाय छैन, व्यापार छैन, पैसा छैन। अनि तपाईँ भनिराख्नु भएको देश चलिरहेको, देश के अब बन्द, यो डब्बा हो र सिनेमा हो र बन्द भयो भन्ने सिनेमा होइन नि देश। देश त चलिरहेको हुन्छ, जे भए पनि अलिक बढिरहेको हुन्छ देश, तर सुचारू रूपले सञ्चालन हुन सकेको छैन। ठुलो आपत्ति छ देशमा, जनताको प्रति आक्रोश छ। जनताले यो परिस्थितिमा परिवर्तन ल्याउनु पर्छ भन्ने अस्ति दुर्गा प्रसाईकै एकजना व्यक्तिकै आन्दोलनले देखाइदियो।
तर उहाँको आन्दोलन त त्यही हो,
एकजना व्यक्तिले गरेको, सुन्नुहोस्,
उहाँको आन्दोलनको औचित्य सकियो।
होइन
दुर्गा प्रसाईले के गर्नुभयो? सडकमा जनता ल्याउनु भयो, उपलब्धि शून्य।
एकजना व्यक्तिको आह्वानमा यत्रो ठुलो सङ्ख्यामा जनता आएर त्यो जनता देखेर राज्यै तर्से, ठाउँ ठाउँमा जनतालाई रोके, यो धार्मिक गुरुहरूलाई जेलमा हाले, अभियन्ताहरूलाई जेलमा हाले, सरकारै हल्लियो एकजना व्यक्तिको कारणले। भनेपछि जनता कति असन्तुष्ट रहेछन् भन्ने कुरा त अस्ति दुर्गा प्रसाईको आन्दोलनले बताए।
होइन, तपाईँले नेतृत्व गर्न नसक्ने अनि दुर्गा प्रसाईको तपाईँहरू पछि लाग्ने, त्यसो भए
होइन, हामी दुर्गा प्रसाईको होइन, त्यसरी अब सुन्नुहोस् न, अब यसरी तपाईँले भनेर मैले त्यसमा जवाब दिने केही अर्थ छैन।
तपाईँहरूको हैसियतै रहन्छ, त्यसो भए त तपाईँहरूको भूमिकै रहन्छ राष्ट्रिय राजनीतिमा।
तर दुर्गा प्रसाईलाई हामीले नैतिक समर्थन गरेकै हो र उहाँको आन्दोलनलाई राप्रपाका कार्यकर्ताले साथ दिएकै हो। हामीले संस्थागत रूपले उहाँसित सहकार्य गरेका छैनौँ।
राजेन्द्र लिङ्गदेनले साथ दिनु भएन, तपाईँको पार्टी अध्यक्षले आन्दोलनको विरोध गर्नुभयो।
होइन, त्यस्तो होइन। राजेन्द्र, म पनि गइनँ नि, तर हामीले कसैले विरोध गरेनौँ। राजेन्द्रजीले पनि विरोध गरेका छैन, हामीले पनि विरोध गरेका, हामी पनि गएनौँ नि, म पनि गइनँ। तर राप्रपाका अधिकांश धेरै कार्यकर्ता गएर केही हदसम्म उहाँ राप्रपा कार्यकर्ताले पनि सफल गर्यो। तर अब यो विचारधारा बोकेको सबै पार्टी नेता, जनता जनार्दन अनि संस्थाहरूलाई हामीले आह्वान गर्ने भएको छौँ। हिजो पास भएको छ, आन्दोलन गर्ने निर्णय भएको छ। मेरै संयोग
आन्दोलन कहिलेबाट, कुन दिनबाट सुरु हुँदैछ ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छ।
अब आन्दोलन हामी 10-15 दिनपछि अब हामीहरू आफ्नो गृह कार्यहरू सुरु गर्छौँ। हामी पार्टी हौँ, एउटा व्यक्ति होइनौँ। हामीले एकैचोटि ल्याएर भुसको पराल अथवा चाहिँ परालको आगो जस्तो वार सिद्ध्याउनु होइन। हामी क्षेत्र क्षेत्रमा गएर, विकास क्षेत्रहरूमा गएर पनि जनतालाई तताउँछौँ, जिल्ला जिल्लामा पनि तताउँछौँ। हामीलाई आन्दोलनको ताजो माजो मिलाउन र सबै जनतालाई सचेत गर्न अलिकति टाइम लाग्छ। हामी 27 गतेबाट सडकमा जान्छौँ, पुस 27बाट सडकमा जान्छौँ र वैशाख जेठमा काठमाडौँ केन्द्र आन्दोलन हाम्रो हुन्छ।
पुस 27बाट तपाईँहरूले आन्दोलन सुरु गर्ने, वैशाख महिनाभित्र आन्दोलनलाई निर्णयमा पुर्याउने, निष्कर्षमा पुर्याउने।
सुरु गर्ने माने सडक एकदम।
तर त्यो सम्भव छैन, जनताले साथ दिँदैनन् राज संस्था फर्काउने आन्दोलनमा।
तपाईँलाई त्यस्तो लागिरहेछ ऋषिजी। धेरै आन्दोलनमा पहिले मान्छेले त्यही भन्छन्, यो बिचरा हाम्रो चाहिँ नि दुर्गा प्रसादलाई पनि एउटा व्यक्तिले के गर्ला भनेर एकजना व्यक्तिले सरकार हल्लाइदियो। बालेनजीलाई पनि कसले पत्याएको थिए, रविजीलाई पनि कसले पत्याएको थिए। तर समय आउँदै जान्छ, परिस्थितिले सबै चिज गर्छ। राप्रपाको पनि आन्दोलन तपाईँले अहिले भनिराख्नु भएको छ नि, जनताले साथ दिन्न, तपाईँ
हात्ती आयो हात्ती आयो फुस्सा भयो भने के गर्ने? उपलब्धिविहीन भयो भने, जनताले साथ दिएनन् भने।
त्यस्तो हुँदैन। होइन, अब अहिलेको परिस्थितिमा जनताले साथ दिने सङ्केतहरू प्रबल छन् र देखियो।
तपाईँहरूको एजेन्डालाई जनताले किन साथ दिन्छ? राज संस्था फर्काउन जनता चाहन्छन् आज?
किन एकदमै चाहन्छन्।
किन चाहन्छन्?
राजाको ग्राफ जहाँ जहाँ राजाको सवारी भएको छ तपाईँले देख्नु भएको छ, चाहे नेपालगञ्ज होस्, धनगढी होस्, सुर्खेत होस्, तपाईँको चाहिँ नि भक्तपुर होस्, हजारौँको सङ्ख्यामा जनता आएको छन्। आटीपाटीभन्दा माथि उठेर जनता आएको छन्। जहाँ राजा जान्छन् भिड हेर्नुहोस्, परै नजानुहोस् न, दसैँको टिकामा हेर्नुहोस् न, राजाको वासस्थान अगाडि हजारौँको सङ्ख्यामा जनता, राष्ट्रपतिका के थियो?
त्यो त पूर्व राजा ज्ञानेन्द्र शाहलाई हेर्न आएका हुन्, उहाँलाई साथ दिन हको एजेन्डालाई मन पराएर कोही पनि आएको होइन।
अब सुन्नु न, अब सुन्नुहोस् न, किन हेर्न राजालाई देखा छैनन्?
देशको छ नि राष्ट्र अध्यक्ष भइसकेको व्यक्ति अब पूर्व राजा ज्ञानेन्द्र शाह जाँदाखेरि मान्छेहरू हेर्न आयो भनेर तपाईँहरू चाहिँ अब राजाको एजेन्डामा जनता आयो भनेर भन्नु निकम्मा होइन।
सुन, होइन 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 हेर, होइन होइन होइन, पहिले यस्तो ग्राफ माथि उठेको थिएन, हामीलाई पनि थाहा छ। राजालाई त टिभीमा पनि हेरेका छन्, धेरैकै छन् त जनताले, राजा त धेरै सालबाट यहाँ हुनुहुन्छ नि। तर राजाको हातबाट टिका किन थाप्न आएको मान्छेले? श्रद्धा होला त थाप्न आयो नि। राष्ट्रपतिका किन त्यो थोरै सङ्ख्यामा गए?
राष्ट्रपति कहाँ जनता गइरहेछ नि त, गएको छैन नि।
तर राष्ट्रपतिका जनता गएको सङ्ख्या हेर्नुहोस् र राजदरबारमा राजाको निवासमा आएको सङ्ख्या हेर्नुहोस् न, तपाईँले त्यही अनुमान गर्नुहुन्छ को कति पपुलर रहेछ भनेर। र जनताले हामीलाई साथ दिन्छन् भन्ने हामीलाई विश्वास छ। र अस्तिको एउटा सानो यो ट्रेलरले, दुर्गा प्रसादले देखाएको ट्रेलरले पनि एउटा बताइरहेको छ। त्यस कारणले अब राप्रपाले राम्रोसित योजना बनाएर हामी आन्दोलनमा जान्छौँ।
होइन, जनताको छोराछोरी राष्ट्रपति हुने सिस्टम हो नि त हाम्रो देशमा, होइन?
होइन, तर त्यो यो सिस्टम
अनि वंशको छ नि आधारमा हाम्रो देशमा कसैलाई राजा मान्ने प्रचलनको पक्षमा राप्रपा,
नै तपाईँले यसरी बुझ्नुहोस् ल, यो विश्वमा 20वटा धनाढ्य शक्तिशाली देशमा 11 देशमा राज संस्था छन्।
तर सेरोमोनियल राज संस्था छन्, राजाले शासन गरेका छ कुनै देशमा, मलाई देखाउनुहोस् तपाईँ।
अब तपाईँले मलाई बोल्ने, अब यसो अब मलाई तपाईँले सिद्ध्याउन दिनुहोस् न ऋषिजी। हामीले परिकल्पना गरेको राज संस्था सेरेमोनियलै हो। हामीले अभिभावकीय भूमिका प्रदान गर्ने राज संस्थाको कल्पना गरेको, इङ्ल्यान्डको के अरे राज संस्था जस्तो, जापानको राज संस्था जस्तो, धेरै देशमा हामीले खोजेको संविधानभित्रै बसेर अभिभावकीय भूमिका खोज्ने राज संस्था एउटा कुरा। र यो देशमा राजनीति गर्ने जनताका छोराछोरीले नै हो, राजाले गर्ने होइन राजनीति। तर एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने राज संस्था हामीले को कल्पना गरेका छौँ। जनताले आज यो गणतन्त्र असफल भइसकेपछि त्यस्तो राजा खोजेको पनि छ। ल अगाडि जानुहोस्।
तर तपाईँले राज संस्था भएको देशमा विकास भएको छ भनेर फेरि त बताइरहँदाखेरि ती राजाहरूले विकास गरेको होइन, त्यहाँको शासकहरूले विकास गरेको, त्यहाँको प्रधानमन्त्रीले विकास गरेको, दलहरूले विकास गरेको।
म मानिरहेको छु त, नै मैले
जापानमा दलीय व्यवस्था छैन, बेलायतमा दलीय व्यवस्था छैन।
मानिरहेको ल सोध्नुभयो प्रश्न, जवाब
अनि तपाईँ जहिले पनि राजाको गुणगान गाइरहने, 21औं शताब्दीमा पनि
तपाईँले। अब तपाईँले सवाल ऋषिजी सवाल सोधेपछि त्यसको जवाबको लागि धैर्यता राख्नुहोस्।
राज संस्था चाहिन्छ।
राज्य चलाउने नेपालीका छोराछोरी भनेको छु मैले, प्रधानमन्त्रीले राज्य चलाउने हो, तर अभिभावकीय भूमिका राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ देश बचाउनको लागि, हाम्रो संस्कृति बचाउनको लागि र नेताहरूले गलत नगरून् भन्नुको लागि।
अनि राष्ट्रपतिको ठाउँमा किन राजा चाहियो? राष्ट्रपतिले राम्रै काम गर्नुभएको छ, विद्यादेवी भण्डारीले राम्रो काम गर्नु भएन, रामनारायण यादवले राम्रो काम गर्नु भएन, रामचन्द्र पौडेलले राम्रो काम गर्नु भएको छैन।
गर्नु भए त आज यो अवस्था आउँथेन के देशको। तिनटै राष्ट्रपतिको म नाम लिन चाहँदैन, एउटा पार्टीको राष्ट्रपति भए, एउटा समूहको राष्ट्रपति भए, गर्दा गर्दा पार्टीभित्र व्यक्तिको राष्ट्रपति भए। र अहिले पनि तत्काल राष्ट्रपतिले जुन आम माफी गर्नुभयो त्यसले उहाँकै अफिसको, उहाँकै संस्थाको मर्यादा कति घट्या छ त्यो तपाईँले र मलाई राम्रोसित थाहा छ।
होइन, राजाको पालामा त काण्डै काण्ड भएको हाम्रो देशमा, कोही पनि अछुतो छैन, दुधले नुहाएको कोही पनि छैन। धवला शमशेर जवारा चाहिँ इतिहास साक्षी छ।
मैले भनेको छु त दुधले होइन, मैले भनेको छु त ऋषिजी कोही दुधले नुहाएको छ भनेको छु, तर मैले के भनिरहेको छु भने अहिले जसरी देश चलिरहेको छ हेर्नुहोस्, पञ्चायत समयको देश र आजको देश धेरै अन्तर भएको छ। कति फ्याक्ट्रीहरू थियो हाम्रो, अरू पर नजानुहोस्, हाम्रो युवा र युवतीहरू खालि एक ठाउँमा जान्थे, आर्मीमा लाहोर जान्थे, ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा। आजकलको देशमा गएर बिल्डिङ बनाउने र ऊँट चढाउने र जङ्गलमा काम गर्ने बाहेक अरू समस्या, अरू केही उपाय छैन। अर्को कुरा, देशमा त्यो बेला धेरै कुराहरू यहीँ बन्थ्यो, आज सबै फ्याक्ट्रीहरू बेची खाए, यो प्राइभेटाइजेसनको नाममा, यो गणतन्त्रको नाममा। अर्को कुरा, देशमा सुख शान्ति कति थियो? पञ्चायत बेलामा मैले पञ्चायतको तरफदारी त्यसरी गरे होइन। एउटा पुलिसले निस्किँदाखेरि जनता मान्थे। आज जनता अराजक भएको छन्, किनकि नेता अराजक भएको छन्। डर थियो राजाले कारबाही गरेर जेल गइएला भनेर। अब नेतै जेलमा छन्, कसरी डराउने? कर्मचारी जेल, नेता जेल, परिवार जेल, गृहमन्त्री जेल, सचिव जेल, उपराष्ट्रपति जेल।
धवलजी, हाम्रो देशमा छ नि जनताले फालेको राज संस्था तपाईँले ल्याउनु भयो, ल तपाईँ राजा बन्नुहुन्छ?
हजुर, हामी कहाँबाट राजा बन्ने? राजा त होइन, जनताको छोरा राजा होइन।
जनताको छोरो राजा बन्छ, जनताको छोरो मालिक बन्छ।
एकछिन, हाम्रो यहाँ
अनि तपाईँहरूको सोच र चिन्तन झन् 21औँ शताब्दीतिर जानुहोस् न, 20औँ शताब्दीतिर फर्कनुहुन्छ।
तपाईँले ल अनि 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 होइन, बेलायतमा को राजा बन्छ? जापानमा को राजा बन्छ? जुन वंशावलीमा जो आइरहेको छ उही त राजा बन्ने हो नि। जनताको छोरा त प्रधानमन्त्री बन्ने हो, मन्त्री बन्ने हो, देश चलाउने हो, राजनीति गर्ने हो। राजाले राजनीति गर्ने होइन, एउटा अभिभावकको भूमिका खेल्ने हो। त्यो जनताको छोरा होइन। वंशावलीमा
होइन, तपाईँ त राजा बन्ने होइन, कि त पूर्व राजा गणेश शाह राजा बन्ने हो, कि त पारस शाह राजा बन्ने हो, कि त हिरेन्द्र राजा बन्ने हो, तपाईँले बन्ने त होइन।
म कहाँबाट होइन। अब अहिलेको होइन, अहिलेको परिस्थितिमा पूर्व राजा ज्ञानेन्द्र शाह नै राजा बन्ने हो।
अनि पारसको हकदार लाग्दैन,
अब होइन, त्यो त फेरि पारसले त आफै मलाई राज संस्थाको इच्छा छैन भनिसकेका छन्, उहाँ आफै म राज संस्थाको दौडमा छैन भनिसकेका छन्। त त्यो बेला त्यस्तो अवस्था आयो भने राज परिषद बस्ला, कसलाई राजा बनाउने भन्ने होला, जनताको राय ल्याउला, बन्छ। एउटा
पारस शाह पनि राजा बन्न सक्नुहुन्छ त्यसो भए।
उहाँले इच्छै गर्नु भएको छैन, कहाँबाट बन्ने उहाँ इच्छा? उहाँले इच्छै गर्नु भएको छैन राजा बन्ने। म राजाको बन्ने दौडबाटै बाहिर छु भनेर पारस शाह पूर्व युवराजले त भनिसकेका छ नि। त्यस कारणले त्यसमा अल्मलिन पर्ने कारण छैन।
तर ज्योतिषीहरूको भनाइ छ राज संस्था फर्काउँदैन, फर्के पनि पारस शाह चाहिँ राजा बन्न सक्छ, ज्ञानेन्द्र शाह बन्न सक्दैन।
खै अब ज्योतिषीमा तपाईँ कति विश्वास गर्नुहुन्छ? म त ज्योतिषी विद्यामा त्यति विश्वास गर्ने मान्छे होइन। र अब त्यस्तो दुईचोटि, अब ज्योतिषीले अर्को पनि भन्छन् दुईचोटि राजा भइसक्यो तेस्रोचोटि पनि हुन्छ भनेर राजा ज्ञानेन्द्रलाई भन्छन् कि भन्दैनन्? सुन्नु भएको छैन त्यो त। त्यस्तै हो क्या।
त्यसो तपाईँ ज्ञानेन्द्र शाहको प्रवक्ताको रूपमा आउनुभयो अहिले।
तपाईँले पनि हँसाइदिनुहुन्छ मलाई। म राष्ट्र प्रजातन्त्र पार्टीको महामन्त्री हुँ। राष्ट्र प्रजातन्त्र पार्टीले राजासहितको प्रजातन्त्रलाई अङ्गीकार गरेको छ। अब तपाईँले प्रवक्ता भन्ने हो र? म त आफ्नो पार्टीको मूल्य र मान्यतालाई अगाडि सार्ने मान्छे हो। त्यो पार्टीको मूल्य मान्यतामा राज संस्था छ, अनि मैले त्यसको पक्षधर गर्ने हो।
राज संस्था छ, पार्टीको एजेन्डा हो, तर पशुपति शमशेर जबरा तपाईँको पार्टीको वरिष्ठ नेताले मसँग भन्नुभएको छ राज संस्था सडकबाट ल्याउन सकिँदैन, पुनर्बहाली हुँदैन, संसदबाट दुईटै मत पुर्याएर जनताले जिताएपछि मात्र राज संस्था आउँछ।
छ नि, बिल्कुल। सुन्नु न, होइन त्यो पनि एउटा उपाय हो। तिनवटा उपाय छ नि राज संस्था फिर्ता हुन, हिन्दू राज फिर्ता हुन तिनवटा उपाय छ। एउटा संविधानलाई प्रयोग गरेर हामी त्यसमा पनि छौँ, संविधानभित्रै बसेर हामी संविधानलाई परिवर्तन गर्ने पक्षमा हामी छौँ र भित्रै छौँ हामी। अर्को जनमत सङ्ग्रहले, जनमत सङ्ग्रह गऱ्यो भने राज संस्था सनातन धर्म सापेक्ष हिन्दू राज पनि आउन सक्छ। अर्को जसरी राज संस्थालाई पाखा लगाइयो सडकबाट भनेर त्यसरी नै सडकबाट हामी ल्याउने प्रयासमा छौँ। अब पशुपति शमशेरले हिजो मात्रै बैठकमा भन्नुभएको छ म आन्दोलनको पक्षमा छु भनेर। भनेको के हो त
होइन, आन्दोलनको पक्षमा छु तर राज संस्था फर्काउने आन्दोलनमा छैन भन्नुभएको छ भने उहाँको भनाइ।
त्यो? होइन, उहाँले अब तपाईँलाई भन्नुभयो होला अलि दिन अगाडि, होइन अलि दिन अगाडि तपाईँलाई भन्नुभयो, मैले पनि हेरेँ, तर हिजोको कुरा हो।
जनता जान्न चाहन्छन् कार्यक्रम उहाँले बोल्नुभयो, तपाईँलाई थाहा छैन, हेर्नु भएन अन्तर्वार्ता।
हिजोको बैठकमा उहाँले म आन्दोलनको पक्षमा छु भनेर उठ्नु भएको छ र त्यो आन्दोलन भनेकै राज संस्था र हिन्दू राज फिर्ता गर्ने त्यसको मूल लक्ष्य त्यो हो।
अबको आन्दोलन तपाईँहरूको नेपाललाई हिन्दू राष्ट्र बनाउने, राज संस्था पुनर्बहाली गर्ने, भ्रष्टाचारको एजेन्डा छैन, जनताको एजेन्डा छैन, डेलिभरीको कुरा गर्नुहुन्न, देशमा विकास भएको छैन तपाईँलाई चिन्ता छैन, राज संस्थाको चिन्ता, हिन्दू राष्ट्रको चिन्ता।
भ्रष्टाचार निर्मूल म भन्दैछु नि। अब म 5वटा 7वटा
जनता आज ठुलो समस्यामा छन्, पीडामा छन्, रुसमा गएका जनताहरूको मृत्यु भइरहेछ,
त्यही त कति गलत भइरहेछ त तपाईँ आफै भनिराख्नु भएको छ।
विदेशमा गएका जनताहरूको पीडा छ, तपाईँलाई चिन्ता छैन।
तपाईँले आफै होइन देश बनाउँछौँ।
राज संस्था बोकेर तपाईँले के पाउनुहुन्छ भने कसरी बनाउनुहुन्छ देश?
अब त्यो अब अहिले राष्ट्र होइन पञ्चायत टाइममा देश बनेकै थियो, राम्रै थियो।
पहिले राज संस्थाले देश बनाए,
सुन्नुहोस्, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र, भ्रष्टाचार निर्मूलन गर्ने, हाम्रो यो सरकारी कर्मचारीहरू र चाहिँ नि यो संघ संस्थाको यो वेतनधारी तलबधारीहरू जुन यो आफू पार्टी समातेर त्यहाँ सङ्गठनहरू बनाएको छ त्यसलाई चाहिँ नि हटाउ, टिचरहरूलाई राजनीतिभन्दा बाहिर राख्ने, हामीले रोजगारीका विषयहरूलाई हामी प्राथमिकता दिन्छौँ, किसानहरूको विषयहरूलाई प्राथमिकता, धेरै कुराहरू छ। सबै कुरा समयमा आउँछ, तपाईँकै कार्यक्रममा ल्याउला। ल,
होइन, असम्भव कुरालाई तपाईँहरू कसरी सम्भव भनिरहनु भएको छ क्या धवलजी?
देश हाम्रो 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 अन्तिम लक्ष्य भनेको यो देशको उन्नति र प्रगति, शान्ति सुरक्षा, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र एउटा राजा अभिभावकीय भूमिका, राजा राज संस्था, यो देशलाई समृद्ध बनाउनेतिर हाम्रो प्रयास हो। राज संस्था मात्र
होइन, तपाईँ दलीय व्यवस्थामा छ नि सांसद बनेर आउने अनि दलको धज्जी उडाउने, सिस्टमको विरुद्ध जाने, त्यो हक छ तपाईँलाई?
मैले कहाँ दलको धज्जी होइन, मैले तपाईँले फेरि भन्नुभयो होइन, तपाईँले फेरि मैले कहाँ
कि तपाईँले भन्नु पर्यो अब म संसदबाट राजीनामा दिन्छु, राज संस्था फर्काउन तपाईँ सडकमा जाने अनि तपाईँ जनताको छ नि करबाट भत्ता खाने, कस्तो नेता हो?
एकछिन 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 होइन एकछिन ल एकछिन तपाईँ सुन्नु, म पनि अब औँला हल्लाएर कुरा गर्छु है। तपाईँले औँला राम्रै लाग्यो मलाई, तपाईँले औँला हल्लाएर कुरा सुन्नुहोस्। हामीले कहिले भनेको छौँ कि दलविहीन व्यवस्था, हामीले सङ्घीयता खारिज गर्ने भनेको छौँ, दलविहीन व्यवस्था भनेको छैनौँ, प्रजातन्त्र भनेको छौँ। दलहरू चाहिन्छ, निर्वाचन हुनुपर्छ, प्रजातन्त्र चाहिन्छ, हामीले कहाँ भनेको छौँ त्यस्तो? र राजीनामा दिने कुरा हामीले यो संविधानलाई प्रयोग गरेर नै हामी परिवर्तन ल्याउने भनेको छौँ। यो अपरिवर्तनीय यसमा बुँदाहरू छैन, चारवटा बुँदा छ, त्यो बाहेक यो संविधानलाई परिवर्तन गर्न सकिन्छ। त्यस कारणले र राजीनामा दिने कुरा त्यस्तो स्थिति आए पनि राजीनामा पनि दिउँला।
राजीनामा दिनु तपाईँ तयार हुनुहुन्छ?
त्यस्तो परिस्थिति आएर जनताले हामीलाई साथ दिने स्थिति आयो भने हामी राजीनामा दिएर अगाडि जान्छौँ, त्यो पनि गर्छौँ।
संसदमा बस्ने अनि सडकमा पनि जाने, राज संस्थाको कुरा गर्नु तपाईँले छ नि
होइन, त्यो फेरि तपाईँले भने संसदलाई पनि त प्रयोग गरेर हामी सदनबाट पनि राज
कानुन र विधि अन्तर्गत भएन, लोकतन्त्रको छ नि मर्म र भावना अन्तर्गत भएन।
होइन, हामी सरकारमा छैन, होइन सुन्नु, हामी सरकारमा छैनौँ, हामी सरकारमा छैनौँ, हामी विपक्षी हौँ। विपक्षीको भूमिका सडकबाट पनि हुन्छ, सदनबाट पनि हुन्छ। हामी सडकमा पनि छौँ र सदनमा पनि रहनेछौँ र मौका परेर गर्नु पर्यो भने हामीलाई पदको लोभ छैन, हामी राजीनामा पनि दिन्छौँ।
तपाईँहरूलाई पदको लोभ छैन, सांसदबाट राजीनामा दिन सबैजना तयार छन्।
छैन त्यो बिल्कुल त्यस्तो स्थिति आएर त्यस्तो दिन्छौँ, जनताले भनेर त्यस्तो स्थिति परिस्थिति आयो भने
राप्रपाका स्थिति आयो भने, जनताले भन्यो भने सडकमा बस्ने, आन्दोलन गर्ने अनि सेवा सुविधा लिने प्रश्न त आउन सक्छ, उठ्न सक्छ।
होइन होइन, त्यो त विपक्षी त सडकमा बसेकै हुन्छ त। विपक्षी त कहिले एमाले पनि सडकमा हुन्छ, कहिले कङ्ग्रेस पनि सडकमा हुन्छ, सडकमा नबस्न पाइने त होइन। तर हामीले यो व्यवस्थालाई परिवर्तन गर्नुपर्ने क्रममा हिंसा बाहेक हामी सबै कुरा प्रयोग गर्छौँ, हिंसा गर्दैनौँ। नेपालीले नेपालीलाई मार्ने, बम हान्ने, गाविस उडाउने, नगरपालिका उडाउने, पुल बिगाड्ने, मान्छेको हत्या गर्ने, यो काम बाहेक हामीले आफ्नो एजेन्डालाई स्थापित गर्नको लागि सबै चिज गर्छौँ।
त्यतिखेर सबैजनाले राजीनामा दिनु पनि सक्छन्।
सक्छौँ, सक्छौँ, सक्छौँ,
तपाईँको पार्टीको नेताहरूले राजीनामा दिँदै तपाईँले राजीनामा दिन सक्नुहुन्छ।
सक्छौँ।
सांसद पद तपाईँहरूको लागि ठुलो होइन।
त्यस्तो परिस्थिति आए पनि गर्छौँ। हाम्रो लागि
बुद्धिमान तामाङले मान्नु होला, पशुपति शमशेरले मान्नु होला।
अब पार्टीले निर्णय गरेपछि त सबैले मान्छन् नि, त्यो त मैले एक्लै गर्ने होइन नि, पार्टीले निर्णय गर्ने कुरा हो।
यसपटकको आन्दोलनमा तपाईँहरूको एजेन्डा भनेको राज संस्था पुनर्बहालीलाई हिन्दू राष्ट्र नेपाललाई बनाउनको लागि तपाईँहरू संसद छोड्न पनि तयार हुनुहुन्छ अब।
त्यो अहिले त्यसको निर्णय भएको छैन,
तर पनि यदि भविष्यमा पऱ्यो भने
त्यस्तो निर्णय भएको छैन, यस्तो कुरा उठिरहेछ।
उठिरहेछ।
त्यस्तो भयो भने भोलिको दिनमा सकिन्छ।
माओवादी केन्द्रका नेताहरूले भनिरहेछन् नि त, संसदमा बस्ने अनि राजा भन्ने पूर्व राजा ज्ञानेन्द्र शाहलाई दोहोरो चलचित्र निर्वाह गर्ने, डबल स्ट्यान्डको कुरा गर्ने।
अनि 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 उनीहरू पनि होइन, उनीहरू पनि 47 सालमा संसदमा बस्ने, 47 सालको संविधान मान्ने, अनि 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 गणतन्त्रका कुरा गर्ने, त्यो केही छैन। विरोध त गर्न पाए नि, प्रतिपक्षी हुन पाइयो नि। हामीले रुल अफ ल मान्दैनौँ भनेको छैनौँ, हामीले यो संविधानलाई बिल्कुलै मान्दैनौँ भनेर भनेको छैनौँ, यहीलाई परिवर्तन गर्ने भनेको पनि छौँ। संविधान फेर्ने भनेका छौँ, संविधानलाई फेर्न पाइयो, अर्को संविधान ल्याउन पाइयो, अपराध होइन नि यो।
त्यसो अब नेपाललाई हिन्दू राष्ट्र बनाउनु तपाईँहरूको सपना पुरा हुन्छ?
आवश्यक पुरा हुन्छ, पक्कै पुरा हुन्छ।
कसरी पुरा हुन्छ? जस्टिफाई गर्नुहोस्, 1 2 3। नेपाल कसरी हिन्दू राष्ट्र बन्न सक्छ?
अब जुन राष्ट्रमा 82% हिन्दू बसोबास गर्छन्, 90-94% ओमकार परिवारका व्यक्तिका बसोबास छ, त्यसलाई कसैले रोक्न सक्ला? खालि समयको कुरा हो।
तर नेपाल त बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक होइन, बहुभाषी मुलुक होइन।
बिल्कुल हो, बहुजाति बहुभाषी मुलुक हो, तर होइन, मलाई एउटा कुरा सोध्नुहोस्, मलाई म तपाईँले भन्नु, हाम्रो पहिचानको लागि हो, हाम्रो संस्कृतिको लागि हो, हाम्रो परम्पराको लागि हो, हाम्रो धार्मिक पर्यटनको लागि हो।
अनि यो देशमा किन चाहियो हिन्दुत्व? किन चाहियो नेपालमा हिन्दू राष्ट्र? जस्टिफाई गर्नुहोस्, 1 2 3।
ठुलो यसमा यो कुरा पनि लुक्या छ। विश्वभरिका 1 अरब 50 करोड हिन्दूहरूको यो धार्मिक स्थल बनेपछि त्यो धार्मिक पर्यटनले नि नेपाललाई, नेपालको आर्थिक परिस्थितिलाई ठुलो टेवा दिन्छ। यो पनि कुरा मान्नुहोस्। र विश्वको एकमात्र हिन्दू राष्ट्र, हामीलाई गर्व छ हामी हिन्दू भएर जन्म्यौँ। त्यो हिन्दुत्व, त्यो हिन्दू राष्ट्रलाई हामीले कायम गर्न हाम्रो जिन्दगीको, हाम्रो जीवनको लक्ष्य भएको छ। त्यो लक्ष्यलाई पार गर्न हामी लाग्छौँ।
तर हिन्दूको कुरा भने भारतमा कति जनसङ्ख्या छ हिन्दू धर्म मान्ने? भारत हिन्दू राष्ट्र बन्यो, सेकुलर राष्ट्र छ,
होइन, हामी अरू देशको तुलनामा हामी आफूलाई गर्दैनौँ, तर भारतमा 80-82%, 94% ओमकार परिवार छैनन्। त्यो धेरै लामो स्थितिमा त्यहाँ धर्मनिरपेक्षता भइसकेको छ। नेपालमा त्यस्तो छैन।
सेकुलर राष्ट्रमा गइसक्यो नि त नेपाल, त्यसलाई नजरअन्दाज गर्न मिल्छ र?
अरे सेकुलर राष्ट्र त जनतालाई सोधेर बन्या हो, जनतालाई सोधेर बन्या हो। आन्दोलनमा त्यसको माग थियो, जनआन्दोलन 1 2 मागै थिएन। राति 12 बजे निर्णय गरिदियो नेताहरूले। किन गरे उनी जानुन्। यही कुरा म भन्दै आएको छु, क्रिस्चियन राष्ट्रमा, मुस्लिम राष्ट्रमा यो कुरा भए नेताहरूलाई रुखबाट झुन्डाइदिन्थे, बिजुलीको खम्बाबाट झुन्डाइदिन्थे। तर हिन्दूहरू अहिंसा प्रेमी हौँ, हामीहरूले धेरै अत्याचार र अन्याय सहेको छौँ, इतिहासले बताएको छ। त्यस कारणले अहिले हामीले स्वयं अब सहन पर्ने स्थिति छैन। अब हामीले आफ्नो मूल्य र मान्यतालाई फेरि कायम गर्नको लागि अब हामी जनतालाई आह्वान गरेर अगाडि बढ्छौँ।
तर कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि हिन्दू राष्ट्रको पक्षमा कङ्ग्रेस जान सक्ने सङ्केत गर्नुभएको हो,
खुसी छौँ हामी।
किन खुसी हुनुहुन्छ?
हाम्रो एजेन्डा, हामीले बोकेको मूल्य र मान्यतामा कङ्ग्रेस, एमाले, माओवादी आउँछ र हिन्दू राष्ट्र ल्याइदिन्छन्, राजासहितको प्रजातन्त्र ल्याइदिन्छ, हामीभन्दा खुसी को होला? स्वागत छ उहाँहरूलाई। हामीले बोकेको एजेन्डालाई पारित गरिदिनु, हामी त दिवाली मनाउँछौँ।
राजा सचिवको प्रजातन्त्र कङ्ग्रेसको, माओवादीको, एमालेको एजेन्डा होइन नि, तपाईँलाई थाहा छ।
मैले भन्न खोजेको हिन्दू राष्ट्रको एजेन्डा ल्याउँछन् भन्ने पनि स्वागत छ। उहाँ बिस्तारै यो एउटा एजेन्डा पारित भयो हाम्रो, अर्को राजासहितको अब चलिरहेको छैन देश। योभन्दा राम्रो त राजै थियो, राजैको बेला थियो भनेर प्रधानमन्त्रीले भने होइन, तपाईँले सुन्नु भएको छ होइन? अहिलेभन्दा राम्रो त शान्त राजैको बेलामा थियो त नेपालको भने हो कि होइन भन्दा उनीहरूको मनमा पनि परिसकेको छ कि यो व्यवस्था चलिरहेको छैन। प्रधानमन्त्रीले पटक पटक भनिराख्नु भएको छ, म सन्तुष्ट छैन यो
तर व्यवस्था खराब होइन, व्यक्ति खराब हो, दल खराब हुन सक्छ नि त, नेता खराब हुन सक्छ नि त।
होइन। त्यो पनि कस्तो हुन्छ होइन, कस्तो हुन्छ भने ऋषिजी, व्यवस्था खराब होइन, तर कुनै देशलाई कुनै व्यवस्था फाप्छ, कुनै देशलाई कुनै व्यवस्था फाप्दैन।
तपाईँलाई सम्झिन्छ मलाई तपाईँले व्यवस्थामाथि आक्रमण गरेर समस्याको समाधान हुन्छ।
उसको माटो, उसको बनोट, उसको भौगोलिक स्थिति अनुसार, उसको सामाजिक परिदृश्य अनुसार कुनै देशमा गणतन्त्र सफल छ, धेरै देशमा राजतन्त्र सफल छन्, कहीँ प्रजातन्त्र सफल छन्, कहीँ सङ्घीयता सफल छन्, कहीँ सङ्घीयता विफल छन्। त्यस कारणले हाम्रो देशको माटोलाई राजासहितको प्रजातन्त्र अब्बल व्यवस्था हो भन्ने जनताले अब विश्वास गर्न लाग्छ।
तर लोकतन्त्र भनेको लोकतन्त्रै हो।
हामीले कहाँ लोकतन्त्र, हामीले होइन, हामीले दलको होइन होइन एकछिन होइन,
दलीय व्यवस्थामा दलको विकल्प खोज्नुहोस्, व्यक्तिको विकल्प खोज्नुहोस्, तर सिस्टमको विरुद्ध जानु भनेको अपराध पनि हुनसक्छ है, गलत हुनसक्छ।
हामीले परिकल्पना गरेको व्यवस्था ऋषिजी अघि नै पनि मैले निवेदन गरिसकेँ।
लोकतन्त्रको विकल्प लोकतन्त्र हो।
होइन, हामीले लोकतन्त्रै भनेका छौँ, दलीय व्यवस्थै भनेको छौँ। कहाँ भनेका छौँ हामीले कि एकतन्त्र राजतन्त्र, एकतन्त्र व्यवस्था हुन्छ भने? दलहरू रहन्छ, चुनावहरू रहन्छ र प्रधानमन्त्री पनि प्रत्यक्ष जनताबाट आउनुपर्छ। किन भन्नु सोध्नुहोस् यो कुरा। यो प्रधानमन्त्री 2-4 साल नटिक्ने, 2-4 महिना नटिक्ने, राष्ट्रको निर्माण र राष्ट्रको प्रगतिभन्दा आफ्नो कुर्सीमा केन्द्रित रहने, त्यस कारणले ढुक्कसित जनताले एउटा प्रधानमन्त्री चुनोस्, जसले 5 वर्ष यो देशको विकास गरोस्। राम्रो काम गर्छ फेरि 5 वर्ष दिने, गर्दैन अर्कोलाई दिने। त्यस कारणले यो सबै व्यवस्था, यो अहिलेको व्यवस्थालाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ। ऋषिजी तपाईँ पनि मान्नुहोस्, तपाईँकै टेलिभिजन तपाईँ भनिराख्नु भएको छ चल्न गाह्रो भइराखेछ, किन? अर्थतन्त्र ध्वस्त भइसक्यो, पैसा छैन मार्केटमा।
त्यो तपाईँहरू कारण, नेताहरू कारण, नेताहरू निकाममा भए काम गरेनन्।
ए तपाईँ भनिराख्नु भएको छ मलाई, हामी त विपक्षी हौँ, हामी त भनिरहेछौँ यो चलिरहेको छैन, परिवर्तन ल्याऊँ, यो देश चलोस्, तपाईँको टेलिभिजन फलोस् फुलोस्।
तपाईँहरू पनि सत्ता हुनुहुन्थ्यो पहिला,
अब सत्ता पहिला के भन्ने, अहिले तपाईँले कुन कुरा गरे हो, यो भर्खरको कुरा गरे
लगातार सत्ता हुनुभयो तपाईँहरू
होइन।
48 सालपछि, 51 सालपछि।
48 सालको एउटा समय थियो, त्यो एकदमै देश अलमलको स्थितिमा, एकदमै देश अस्थिर स्थितिमा, त्यो बेला राप्रपा सत्तामा गयो, भुलै भयो। त्यसले जनताले हामीलाई सजाय गर्यो, हामीलाई 20 सिटबाट झारेर कहाँ 5-7 सिटमा झारिदियो। अहिले पनि अलि दिन अगाडि हामी सत्तामा थियौँ, तुरुन्तै हामीले बुझ्यौँ कि यो गलत गऱ्यौँ हामीले। यस्तो अस्थिर विचारधाराको नेतृत्वमा हामी सत्तामा बस्नु हुँदैन। 20-40 दिनमा हाम्रो मन्त्रीहरूले राम्रै काम गरिरहेको थिए, 40 दिनमा राम्रो सुरुवात गरेका थियौँ हामीले, 40 दिनमा पर्लक्क समीकरण परिवर्तन गर्नुभयो। हामीले हात जोडेर अब यो सकिन्न बाबा भनेर हामीले छोड्यौँ, हामी पनि बदनाम हुन्छौँ भनेर सत्ता पनि छोड्यौँ र गठबन्धन पनि छोडेर हामी विपक्षको बेन्चमा आएर बस्यौँ। अहिले खुसी छौँ।
तर तपाईँकै पार्टीका नेता पशुपति शमशेर जबराको भनाइ के छ भन्दाखेरि अब सरकारमा जाने र राप्रपाको नेतृत्वमा सरकार बनाउने र आफू पनि प्रधानमन्त्रीको दावेदार भएको र प्रधानमन्त्री बन्ने इच्छा उहाँले व्यक्त गर्नुभएको छ मसँग अन्तर्वार्तामा।
होइन, अब उहाँ एउटा उत्कृष्ट राजनेता हुन्, उहाँले त्यस्तो इच्छा गर्ने ठुलो आपत्तिजनक छैन, तर अहिले तत्कालै राप्रपा सरकारमा जाने योजना छैन ऋषिजी।
होइन, प्रधानमन्त्री को भन्छ राप्रपा भविष्यमा
अब पहिले त होइन, सुन्नुहोस् न, त्यो बेला पार्टीले निर्णय गर्ला,
अवस्था आयो भने, नेतृत्व गर्ने अवस्था आयो भने पशुपति शमशेर बन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
किन जो पनि बन्न सक्छ। पशुपति शमशेर बन्न नसक्ने कारण के छ? उहाँ मैले भनिहालेँ उत्कृष्ट व्यक्तित्व हो, नेता हो, तर पार्टीले निर्णय गर्नुपर्छ, पार्टी सरकारमा जानुपर्छ, त्यो कल्पना मात्रै गरेर अहिले अर्थ छैन त्यसको।
होइन, सम्भावना कुरा पशुपति शमशेर राजेन्द्र लिङ्देन अबको प्रधान तपाईँको पार्टीको ठ्याक्कै
अब पार्टीले जसलाई निर्णय गर्छ म शिरोधार गर्छु, मेरो मत त्यसमा हुँदै हुन्न।
तपाईँको मत कता?
त्यो बेला मैले जे गर्छु गर्छु, पार्टीको निर्णय मेरो शिरोधार हुन्छ। म अहिले त किन सक्नुहुन्न?
राजेन्द्र लिङ्देन प्रधानमन्त्री बन्न सक्नुहुन्छ पार्टीभित्र?
उहाँ पनि उत्कृष्ट काम गरिराख्नु भएको छ, हाम्रो पार्टीको नेता हो, उहाँ पनि प्रधानमन्त्री हुन किन सबै क्षमता छ उहाँको, किन हुन्न? हुन्छ।
त्यसो तपाईँले सरकारको नेतृत्व गर्ने मौका पाउनुभयो भने पशुपति शमशेर जबरा बन्नुहुन्छ कि राजेन्द्र लिङ्देन प्रधानमन्त्री?
त्यो बेला पार्टीले जसलाई निर्णय गर्छ त्यसलाई चाहिँ नि अब यी दुईवटा बाहेक पनि अरू पनि छन्, तमाम नेताहरू छन्, जसलाई जुन नेतालाई अगाडि सार्छ पार्टीले, यो हाइपोथेटिकल कुरा गरे हो, हामीले काल्पनिक कुरा गरे हो, रमाइलोको लागि कुरा गरे हो, नेता पार्टीले जसलाई निर्णय गर्छ त्यो
पशुपति शमशेरको चाहना आयो नि त बाहिर प्रकट गर्नुभयो नि त उहाँले।
अब होइन, चाहना नहुने त किन राजनीति गर्नुभएको छ, यत्रो लामो समयसम्म देशलाई योगदान गर्नुभएको छ, चाहना राख्नु त ठिकै हो नि, चाहना राख्नै हुन्न भन्ने त केही पनि छैन।
एनसेल प्रकरणमा तपाईँहरूलाई पनि फाइदा भयो होइन पार्टीलाई?
कसरी
तपाईँहरू मौन हुनुहुन्छ, केही बोल्न सक्नुहुन्न।
कस्तो कुरा गरे हामीले, कस्तो कुरा गरे हाम्रै पार्टीका नेताहरूले, सुन्नुहोस्, होइन, हाम्रै पार्टीका नेताहरूले सार्वजनिक
तपाईँलाई त अहिले जनताले भन्न थालिसके एनसेल खरिद बिक्री प्रकरणमा राप्रपा आज एनसेलको पक्षमा उभियो,
कहाँबाट उभियो, के कुरा गर्नुहुन्छ ऋषिजी? धरातलमा यथार्थमा उभिएर कुरा गर्नुहोस् न, त्यसै भनिदिने भने त्यसै भन्नु त भएन नि। सार्वजनिक लेखा समितिमा हाम्रा दुईजना हुनुहुन्छ नेताहरू, उहाँहरूको डिमान्डमा सार्वजनिक लेखा समितिले सरकारलाई लेखेर एनसेलको यो खरिद बिक्री बन्द गराएको छ हाम्रै डिमान्डमा। हामी भ्रष्टाचार, शून्य भ्रष्टाचारको कल्पना गरेर हिँडेका छौँ, हामी भ्रष्टाचारको कठोर विरोधी हौँ पार्टी। अनि तपाईँले त्यस्तो भनिदिन मिल्छ?
तर एनसेलको सेयर खरिद बिक्री प्रकरणमा तपाईँहरू पनि त चुक्नु त भयो नि त, तपाईँले पनि त बोल्नु भएन, बाध्य भएर लेखा समिति बोल्नुभयो तपाईँहरू, सार्वजनिक लेखा समिति।
कहाँबाट चुकेका छौँ? कहाँबाट? तेरी लेखा समितिमा बोल्या होइन कि हामीले हाम्रै निर्णयमा लेखा समितिमा हाम्रो नेताहरूले गरेको निर्णयमा लेखा समितिले राज्यलाई बाध्य बनायो।
तर तपाईँहरू एनसेलको पक्ष हुनुहुन्छ, बन्द गर्नुहुन्न भन्ने पक्ष उभियो होइन त राप्रपा।
अब सुन्नु होइन, बन्द त कुनै पनि मिडियालाई बन्द गर्न हुन्न, कुनै पनि सञ्चार माध्यमलाई बन्द गर्न हुँदैन भन्ने पक्षमा त हामी छौँ नि। तर नियमित गर्नुपर्छ, भ्रष्टाचार गर्न दिनुहुन्न, सरकारलाई तिर्नुपर्ने ट्याक्स सबै तिर्नुपर्छ।
सिम्पल कुरा हो।
बहुराष्ट्रिय कम्पनीहरू नेपालबाट भाग्नु भएन,
हुन्न, किन त्यो भगाउने के उसै त
लगानीहरू आउनु पर्यो, विदेशी लगानी।
होइन, डाइरेक्ट फरेन इन्भेस्टमेन्ट हामीले सहजीकरण गरेर बोलाउनुपर्छ, हाम्रो देशमा रोजगारी सिर्जना गर्नुपर्छ। हामीले विदेशी कम्पनीलाई भगाउने होइन, यहाँ भित्राउने हो। तर अनियमित गर्नु दिनु भएन, यहाँको माहौल बिगार्नु दिनु भएन, ट्याक्सहरू आफ्नो तिर्नुपर्ने भएन। एकदम सिम्पल कुरा हो।
2 खर्बको कम्पनी 6 अर्बमा बिक्री हुँदाखेरि तपाईँहरू रमिता बनेर हेर्नुहुन्छ।
क्या फेरि तपाईँ भनिराख्नु, कसले भन्यो रमिता भनेर?
रमिते
हामीले नि निर्णय गरेर पठाएको छौँ, हामीले नि सार्वजनिक समितिमा आवाज उठाएर सरकारलाई बाध्य बनायौँ, सरकारलाई बाध्य बनायो, उनको चाहिँ नि खरिद बिक्री रोकेर अब छानबिन समिति बनाएको छ सरकारले, आजै रेडियोले भनेको छ।
फेरि पनि सुनकाण्ड सुरु भयो, आज पनि धमाधम सुन समातिएको छ। तपाईँ के भन्नुहुन्छ?
मैले के गरिदिएँ? हामीले त परिवर्तन ल्याउने, यो भ्रष्ट व्यवस्था र भ्रष्ट नेताहरूलाई पाखा लगाउने गर्ने भने त्यही हो। हामी न स्मग्लिङ गर्न जान्छौँ, न हामी पुलिस हौँ, न प्रशासन हौँ। हामी त जनतालाई उठाएर यो परिवर्तन, यो गलत भइरहेछ, यो देशलाई यस्तै यस्तै स्मगलरहरूले तस्करहरूले डुबाइसक्यो, त्यसमा नेता र कर्मचारी र प्रशासन लागेको छ, नत्र यत्रो ठुल्ठुलो काण्ड हुन्छ। त्यस कारणले अब परिवर्तन ल्याउनु पर्छ। Enough is enough. यो देशलाई ठुलो सम्भावना बोकेको देशलाई अगाडि बढाउनु पर्छ ऋषिजी। त्यसमा तपाईँको मिडिया र तपाईँको पूर्ण रूपले साथ मिल्छ भन्ने मैले विश्वास ल्याएको छु।
तपाईँलाई विश्वास छ नेपालका मिडियाहरूले तपाईँलाई साथ देला?
अब
किन दिने? तपाईँहरू चाहिँ एजेन्डै छैन।
नेपालका मिडियै डुब्नलाई, सुन्नुहोस् न, नेपालका मिडियै बिचरा डुब्न लागिसक्यो, अब साथ नदिए के गर्छन् भन्नुहोस् त?
राज संस्था फर्काउने, हिन्दू राष्ट्र बनाउने एजेन्डा जनताले मिडियाले किन साथ दिने?
कि घर जान पर्यो, बन्द गर्नु पर्यो? यो मार्केटमा पैसा छैन, 6-7 महिना तलब पाएन भन्ने अघि नै तपाईँ सुन्नु, मार्केटमा पैसा छैन, 7 महिना त मलाई
अनि राजा आउने बित्तिकै, पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्ने बित्तिकै, नारायण फर्कने बित्तिकै नेपालमा चमत्कार हुन्छ, विकास हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ, अर्थतन्त्र बलियो र सबल हुन्छ।
सुन्नुहोस्, होइन सुन्नुहोस्, चमत्कार हुन्न, सुन्नुहोस् नै, तर सुन्नु एकछिन, कुनै सुन्नुहोस्, जादुको छडी छैन ऋषिजी, जादुको छडी घुमाउने बित्तिकै केही हुँदैन।
असम्भव कुरा किन गर्ने?
तर यो देशलाई सही बाटोमा हामी लगाइदिन्छौँ र अर्थतन्त्रलाई 2-4 सालमै उठाइदिन्छौँ। देश बनाउन समय लाग्दैन, राम्रो नेतृत्व ठाउँमा पुगोस्, 5 वर्षमा देशमा कायापलट हुन्छ। 10 वर्षमा यो देश विश्वकै एउटा शक्तिशाली आर्थिक रूपले शक्तिशाली देश हुन सक्ने सबै सम्भावनाहरू छ यो देशमा। तर नेतृत्व फर्स्ट म्यान राम्रो हुनु पर्यो, 90% त्यो संस्था ठिक हुन्छ।
त्यसो भए सुनकाण्डको कुरा गरिरहँदाखेरि, नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा गरिरहँदाखेरि तपाईँलाई थाहा छ यसका पछाडि धेरै कुराहरू छन्। आज पनि सुन बरामद भयो, किन यस्तो भइरहेछ? कहाँबाट आउँछ सुन?
मैले यहाँलाई भनिरहेको छु नि, यत्रो ठुलो परिमाणमा स्मग्लिङ हुने धेरै कुराहरू मिलाउनुपर्छ।
ठ्याक्कै भन्नुहोस् न।
प्रशासन, पुलिस, भन्सार, क्यारियरहरू, धेरै कुराहरू नमिलाइकन यत्रो परिणाममा सुनहरू आउन सक्ने सम्भावना हुँदैन। यो चलिआएको राष्ट्रिय ब्याङ्कमा नभएका उपकरणहरू यहाँ भेटाए त। त्यस कारणले अब मैले के भन्ने, तपाईँले पनि देखिरहेको हुन्छ, गृहमन्त्री जेलमा छन्, मुख्य सचिव जेलमा छन्, अब नेताहरूको परिवारहरू जेलमा छन्। अब के भन्ने त? कसले गरे हो त यो? यहाँहरूको संलग्नता नभएर कसले गरिरहेछ त यो? त्यसै जेलमा गयो हो? नेपालीलाई भुटानी भनेर अमेरिका पठाइदिने, त्यस्तो अपराध गर्न पाइन्छ? सुन तस्करको सुन छुटाउने भनेर पटक पटक भन्सारलाई प्रेसर दिने, त्यस्तो गर्न पाइन्छ? त्यस कारणले
तर आज टेकनाथ रिजाल रिहा हुन सक्नु भएन, उहाँसँग जरुरी राख्ने पैसा रहन्छ।
अब साँच्चै हो कि नाटक हो त्यो उहाँ नै जानुन्, नाटक हो कि साँच्चै हो त्यो उहाँ नै जानुन्।
Thank you so much Dawalji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल तपाईँलाई र तपाईँको टिभीलाई र सबै जनता जनार्दनलाई मेरो विनम्र अनुरोध के छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी अब आन्दोलनको मोडमा गयो।
नमस्कार।
यो देशलाई उँभो लगाउनको लागि र देशमा यो बेथिति समाप्त गर्नको लागि सनातन धर्म सापेक्ष र हिन्दू राष्ट्र र हिन्दू अधिराज्य ल्याउनको लागि पूर्ण रूपले हामीलाई समर्थन र साथ दिनुहोस् भन्ने जनतालाई म हात जोडेर अनुरोध र आग्रह पनि गर्न चाहन्छु। नमस्कार ऋषिजी, जनता जनार्दन सबैलाई नमस्कार।
हस्त नमस्कार।